मैले हानेको भए तपाईँ बाँच्नुहुन्थ्यो भन्नुभयो क्या, तिमी बाँच्थ्यौ दिदी, मलाई यस्तै भन्नुभयो, मैले हानेको भए तिमी बाँच्थ्यौ भन्नुभयो। उहाँले हान्नुभएको उल्टा हातले मलाई यस्तो गरेर त्यो पट्टी बाँध्न आएको थियो नि, एउटा गोरो गोरो भाइ आएको थियो नि, पट्टी हातमा पट्टी बाँधेको प्रहरी भाइ, उहाँले चाहिँ हान्नुभएको हो, नाम चाहिँ थाहा छैन। त्यो सोम शर्मा भाइलाई चाहिँ नि 7जना प्रहरीले पिटेको थियो, पिटेर लतारेर लतारेर घिसारेर मरेको कुकुर लतारेर यसरी लिएर जानुभएको थियो उहाँले। त्यो त उसा केही पनि थिएन, ऊ शान्तिपूर्ण आन्दोलनमा आएका थिए।
के कारणले पिटियो? के कारणले पिटियो?
एउटा ब्यानर त्यो कागजको यत्रो त्यो हुन्छ नि फोटोकपी पेपर हो, त्यो पेपर यसो समातेको मात्र थियो, त्यतिको आधारमा उहाँले खोजेर लडेर पिट्नु भएको, त्यो त गर्न पाइँदैन नि त हो।
अहिलेसम्म तपाईँले यसरी पिटेको देख्नु भएको थियो?
मैले देखाएको थिइनँ त्यसरी पिट्नु, म पहिले आन्दोलन
ल धन्यवाद। ल
त्यो सोम शर्मा भाइलाई कति धेरै कुटेको तपाईँहरूले खिच्नु भयो कि भनेर मैले सर तपाईँको लागि होइन, हामीले तपाईँको लागि लडेको हो त हामीले भन्दाखेरि उहाँले मलाई तँ बोल्छेस् भनेर ढकेल्नु भयो के प्रहरीले। त्यसरी ढकेल्न मिल्छ? हामीले के अत्याचार गरेको थियौँ, ढुङ्गा मुढा के गरेका थियौँ, के गर्न खोज्नु भएको उहाँहरूले? के बङ्गलादेशको जस्तो निम्ताउन खोज्नु भएको हो उहाँहरूले? आज
हाम्रो साथीहरूलाई चाहिँ पक्राउ गरिएको छ। हाम्रो माग भनेको 22 अर्ब जुन विद्युत बक्यौता रकम रहेको छ यसलाई असुल गर्नुपर्छ। राज्यले चाहिँ यस्तो पूर्वाग्रह राख्न पाउँदैन। साना मझौला ससाना मझौला तथा उद्योगहरूलाई चाहिँ हजुरको कर असुल्ने, जनतासँग चाहिँ असुल्ने हजुरको विद्युतको बक्यौता, तर ठुला ठुला उद्योगीहरू जसले चाहिँ उहाँहरूलाई इलेक्सनको बेलामा चन्दा दिएर सहयोग गर्नुहुन्छ उहाँहरूलाई चाहिँ यस्तो पूर्वाग्रह गर्ने त्यस्तो मिल्दैन भनेर आज हामी सडकमा आएका थियौँ।
यहाँ नभएको भाइलाई पनि उहाँनिर बानेश्वर पुलसम्म खेद्दै खेद्दै अहिले ल्याएर पक्रेर लानुभयो। केपीले धेरै गुन्डा पालेको हुन्छ, केपीको पालामा चाहिँ आन्दोलन गर्दा पनि अलिक डराउनु है भन्नुहुन्थ्यो, आज वास्तवमा हो कि जस्तो लागिरहेछ।
मानवाधिकारको घोर उल्लङ्घन भएको छ, निर्मम रूपमा कुटपिट गरिएको छ। हामीले चाहिँ यसको विरुद्धमा आवाज उठाउँछौँ। साथीहरूको विरुद्धमा चाहिँ जुन किसिमको कुटपिट भएको छ उहाँलाई भित्र सायद मुद्दा पनि षड्यन्त्र गरेर चलाइन्छ होला।
अत्याचार भयो आज त। हामीले यति धेरै अश्रु ग्यास, के यस्तो टियर ग्यास, कति कति ग्यास खायौँ, गोली पड्काउनु भयो, तर त्यतिखेर हामीले पनि ढुङ्गा हानेको थियौँ, मुढा हानेको थियौँ, प्रहरीको टाउको फुटाएको थियौँ, त्यतिखेर हान्न मिल्छ, उहाँहरूले आफ्नो सुरक्षा गर्न मिल्छ। आज त हामीले केही नै गरेको थिएनौँ, के केही गरेको थिएनौँ। मात्र हामीले विद्युत प्राधिकरणमा जुन अहिले घोटाला भइरहेको छ, त्यो घर देशको ब्याङ्कलाई घाटा भइरहेको छ, कति अर्ब घाटा हुन्छ, जनतालाई घाटा हुन्छ, जनताको लागि भनेर बोलिरहेको थियौँ। तर आज के गरेको यो प्रहरीले, उहाँहरूलाई पनि सोध्नुहोस् न गएर।
22 अर्ब तपाईँको विद्युत बक्यौता असुल गर भन्दाखेरि अराजकता भयो भन्नुहोस् त। वीरबन्धु टी स्टेट प्रकरण र भुटानी शरणार्थी काण्डको डिआइजीलाई फिर्ता गर भन्दाखेरि अराजकता भयो।
के कारण चाहिँ के हो त प्रहरीले तपाईँहरूलाई?
यो केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड लगायतका शीर्ष दलका नेताहरूलाई लखेट्ने हो।
लागेको छ कि आजसम्म हामी एमसिसीको आन्दोलन, नागरिकता विधेयकको आन्दोलन यति कुद्यौँ, यति दौड्यौँ, तर प्रहरीले यस्तो अत्याचार गरेको थाहा थिएन। आज एउटा जायज कुरा थियो नि त, अब विद्युत प्राधिकरणको भनेर हामीले आएका थियौँ, त्यस्तो नाजायज पनि थिएन। त्यो कुटेको देखेर नि बोलिनै छैन कि यति धेरै कुटेको। त्यो सोम शर्मा भाइलाई कति धेरै कुटेको तपाईँहरूले खिच्नु भयो कि भनेर मैले सर तपाईँको लागि होइन, हामीले तपाईँको लागि लडेको हो त हामीले भन्दाखेरि उहाँले मलाई तँ बोल्छेस् भनेर ढकेल्नु भयो के प्रहरीले। त्यसरी ढकेल्न मिल्छ? हामीले के अत्याचार गरेको थियौँ, ढुङ्गा मुढा के गरेका थियौँ, के गर्न खोज्नु भएको उहाँहरूले? के बङ्गलादेशको जस्तो निम्ताउन खोज्नु भएको हो उहाँहरूले? आज यति साह्रो यहाँ नभएको भाइलाई पनि उहाँनिर बानेश्वर पुलसम्म खेद्दै खेद्दै अहिले ल्याएर पक्रेर लानुभयो।
तपाईँको भनाइअनुसार प्रहरीको दमन धेरै भयो भन्न खोज्या हो?
अत्याचार भयो आज त। हामीले यति धेरै अश्रु ग्यास, के यस्तो टियर ग्यास, कति कति ग्यास खायौँ, गोली पड्काउनु भयो, तर त्यतिखेर हामीले पनि ढुङ्गा हानेको थियौँ, मुढा हानेको थियौँ, प्रहरीको टाउको फुटाएको थियौँ, त्यतिखेर हान्न मिल्छ, उहाँहरूले आफ्नो सुरक्षा गर्न मिल्छ। आज त हामीले केही नै गरेको थिएनौँ, के केही गरेको थिएनौँ। मात्र हामीले विद्युत प्राधिकरणमा जुन अहिले घोटाला भइरहेको छ, त्यो घर देशको ब्याङ्कलाई घाटा भइरहेको छ, कति अर्ब घाटा हुन्छ, जनतालाई घाटा हुन्छ, जनताको लागि भनेर बोलिरहेको थियौँ। तर आज के गरेको यो प्रहरीले, उहाँहरूलाई पनि सोध्नुहोस् न गएर, प्रहरीलाई पनि सोध्नुहोस्।
7जनाले एकजनाले समात्नु भएको थियो, 7जनाले एकजनाले पिट्नु भएको थियो क्या।
जनताको आवाज उठाउँदाखेरि तपाईँहरूमाथि प्रहरीको दमन अति भयो होइन?
अति नै भयो, आज त अत्याचारै भयो कि
यहीँबाट लतार्नु भएको होइन, त्यो घाँस कति मरेको छ हो त्यहाँ लतारेर ती रुखको छेकमा यताबाट तान्ने, 3जनाले यता, 3जनाले एकजनाले पिट्ने गरेको।
हुन त प्रहरीले माथिबाट आदेश नआए त गर्नुहुन्न होला, माथिबाट आदेश आएको होला होइन। जहिले पनि भन्नुहुन्थ्यो कि मलाई केपी एकदमै मन पर्थ्यो, पहिले केपी बा केपी बा भन्थ्यौँ, तर आज जब केपीको आयो नि, केपीको आएपछि सबैले भन्नुहुन्थ्यो केपीले धेरै गुन्डा पालेको हुन्छ, केपीको पालामा चाहिँ आन्दोलन गर्दा पनि अलिक डराउनु है भन्नुहुन्थ्यो। आज वास्तवमा हो कि जस्तो लागिरहेछ।
तपाईँले एउटा देशको सम्माननीय प्रधानमन्त्रीमाथि यस्तो आक्षेप लगाइराख्नु भएको छ।
आक्षेप होइन, आज किन यस्तो भयो भन्दैछु कि बिचरा त्यो निर्दोष भाइहरूलाई लछारेर पछारेर लात्ताले हानेर बुटले हानेर हामीले केही नै बोलेको थिएनौँ, उहाँहरूले त प्रतिकारै गर्नुभएको थिएन। उहाँहरू त रोडमा बसेर शान्तिपूर्ण तरिकाले हाम्रो न्याय न्याय दे सरकार, न्याय दे सरकार मात्रै भनिरहनु भएको थियो उहाँहरूले।
अहिलेसम्म कतिजना गिरफ्तार भएर प्रहरीले कतिजना?
अहिलेसम्म मैले देखे अनुसार 4जना अझै पनि प्रहरीले खोज्नलाई कुदिरहनु भएको छ, ऊ पर पर गइरहनु भएको छ कता कता। अरू बेला त उहाँहरूसँग जाइ लाग्दा मात्रै पक्रिनुहुन्थ्यो कि आज त भागेर आफ्नो ज्यान रक्षा गर्न सुरक्षा गर्न पनि पाउनु भएन क्या, खेद्दै खेद्दा पक्रेर लगिरहनु भएको छ आज।
किन नेताहरू यसरी डराए आन्दोलनकारीसँग?
बङ्गलादेशको छिटा नेपालमा पर्छ कि भनेर पनि डराएको होला होइन। अब किन डराए? अब बिस्तारै बिस्तारै अब जति पनि घर बस्नु भएको छ घर घरबाट निस्किनुहोस्, यसरी नबस्नुहोस्, आफ्नो न्यायको लागि आफ्नो देशको रक्षाको लागि निस्किनुहोस्। सबैजना घरबाट निस्किने हो भने बङ्गलादेशमा मन्त्री राष्ट्रपतिको त केही रहेन, प्रहरीहरूले त के नै पो गर्न सक्नुहुन्छ र।
त्यही तपाईँहरूले बङ्गलादेश बनाउनुहुन्छ भनेर त्यसैले प्रहरीले तपाईँहरूमाथि दमन गरे जस्तो लाग्दैन?
बङ्गलादेश हामीले बङ्गलादेश बनाउन खोजेको होइन, नेपाल नेपालै बनाउन खोजेको। हामी नेपाली जति पनि हिन्दूहरू छन् हिन्दूहरूको रक्षा गर, हिन्दू आफ्नो आफ्नो धर्म मान्ने सबैलाई समान अधिकार छ, आफ्नो धर्मको रक्षा गर भनेर सबैजना आएको होइन। यहाँनिर उहाँहरू पनि आउनुपर्ने हो नि खासमा। नेपाली त सबै हामी उहाँहरूको पनि त नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनी नै त पर्छ नि। हाम्रो मात्रै अधिकार हो र हामी मात्रै रोडमा आउनुपर्ने हो र? आज सबैजना पार्टीको पार्टी पार्टी नभनिकन हामीले देशको बङ्गलादेशमा जति पनि हिन्दूहरू हुनुहुन्छ उहाँहरूको लागि पनि त सबैजना आएर यहाँनिर आन्दोलन गर्न मिल्दैन र?
हाम्रो साथीहरूलाई चाहिँ पक्राउ गरिएको छ। हाम्रो माग भनेको 22 अर्ब जुन विद्युत बक्यौता रकम रहेको छ यसलाई असुल गर्नुपर्छ। राज्यले चाहिँ यस्तो पूर्वाग्रह राख्न पाउँदैन। साना मझौला, ससाना मझौला तथा उद्योगहरूलाई चाहिँ हजुरको कर असुल्ने, जनतासँग चाहिँ असुल्ने हजुरको विद्युतको बक्यौता, तर ठुला ठुला उद्योगीहरू जसले चाहिँ उहाँहरूलाई इलेक्सनको बेलामा चन्दा दिएर सहयोग गर्नुहुन्छ उहाँहरूलाई चाहिँ यस्तो पूर्वाग्रह गर्ने त्यस्तो मिल्दैन भनेर आज हामी सडकमा आएका थियौँ। सँगसँगै गिरिबन्धु टी स्टेट प्रकरण र हजुरको लगायतका भ्रष्टाचारका फाइलहरू खोलिरहेका डिआइजी मनोजको सरुवा गरियो, उहाँलाई पनि फिर्ता गरिनुपर्छ भनेर यी मागहरूसहित होइन।
कस्तो आन्दोलन गर्नुभयो, 5 मिनट पनि टिक्न सकेन त।
यस्तो छ नि त, हाम्रो उपस्थिति यो निरन्तर रूपमा अगाडि बढिरहन्छ। यो आजको मात्र आन्दोलन होइन, भोलि पनि ठिक हजुरको 3 बजे सम्पूर्ण देशभक्त नेपाली नागरिकहरूलाई माइतीघर मण्डलामा उपस्थित हुनुहुन म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
अनि साथीभाइ पक्रिँदा तपाईँ भाग्नुभयो, अहिले आएर बोल्दै हुनुहुन्छ।
भागेको होइन, म उद्घोषक हो।
खोइ त अब तपाईँले आन्दोलन फेरि आधीभरि सुरु गर्नु पर्यो अहिले यहीँबाट। ल
आँधीबेरी यहीँबाट सुरु हुन्छ र निरन्तर रूपमा आन्दोलन चलिरहन्छ। जे श्रीलङ्कामा भएको छ, जे बङ्गलादेशमा भएको छ, अब नेताहरू नसुध्रिने हो, यिनीहरूको राजनैतिक अकर्मण्यता यत्तिकै रहने हो भने चाहिँ अब नेपालमा पनि यस्तो नहोला, नेताहरू बाध्यात्मक परिस्थितिमा पलायन गर्नुपर्ने त्यो परिस्थितिको सृजना नहोला भनेर भन्न सकिँदैन।
तपाईँको साथीहरूमाथि निर्घम कुटपिट भएको छ, त्यसलाई लिएर के भन्नुहुन्छ?
अब के गर्ने?
होइन, एकदमै मानवाधिकारको घोर उल्लङ्घन भएको छ, निर्मम रूपमा कुटपिट गरिएको छ। हामीले चाहिँ यसको विरुद्धमा आवाज उठाउँछौँ। साथीहरूको विरुद्धमा चाहिँ जुन किसिमको कुटपिट भएको छ उहाँलाई भित्र सायद मुद्दा पनि षड्यन्त्र गरेर चलाइन्छ होला। त्यसको लागि हाम्रो अधिवक्ता, वरिष्ठ अधिवक्ताज्यूहरूको पनि टिम रहेको छ। हामी तयार भएरै अब लडाइँमा होमिएका हौँ, हामी अगाडि बढिरहन्छ।
जस्तो तपाईँहरू आन्दोलन गरिराख्नु भएको थियो, उहाँहरू सुरक्षा दिइराख्नु भएको थियो, एक्कासी यो ठेलामठेलको स्थिति कसरी आयो?
होइन, यस्तो छ, हामीले चाहिँ अब
अलिकति तपाईँहरू पनि उग्र हुँदाखेरिको स्थिति हो यो,
हामी उग्र भएका होइनौँ, हामीले त अरू जति जनताहरू पनि हुनुहुन्छ। अब तपाईँहरू कानमा तेल हालेर नबस्नुहोस्। कहिलेसम्म हाम्रो करको दुरुपयोग भइरहन्छ, कहिलेसम्म हामीलाई चाहिँ हाम्रो रगत चुस्ने काम भइरहन्छ, राज्य सत्ताको ढुकुटी दोहन गर्ने काम भइरहन्छ भनेर जनतालाई सजग गराउनका लागि चाहिँ हाम्रो यो जागरण अभियान हो, जागरण आन्दोलन हो। हाम्रो तर्फबाट त्यस्तो उग्रता भएको छ जस्तो लाग्दैन र बरु निर्मम कुटपिट भएको छ।
होइन? त्यो त जारी थियो, प्रहरीले पनि सुरक्षा दिइरहेको थियो, तर
होइन, सुरक्षा दिइरहेको थियो भने किन यसरी कुटपिट गर्यो त? हामी त केही समय बसेर जनताहरूलाई सजग गराउँदै थियौँ, केही समय बसेर हामीले उहाँहरूलाई चाहिँ जनचेतना फैलाउँदै थियौँ, किन यस्तो निर्मम रूपमा कुटपिट गर्यो?
नारामा पनि अलिकति अराजकता पनि हुन्छ नि त।
नारामा कसरी अराजकता भयो भन्नुहोस् त? नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार भन्दा अराजकता भयो? 22 अर्ब तपाईँको विद्युत बक्यौता असुल गर भन्दाखेरि अराजकता भयो भन्नुहोस् त? गिरिबन्धु टी स्टेट प्रकरण र भुटानी शरणार्थी काण्डको डिआइजीलाई फिर्ता गर भन्दाखेरि अराजकता भयो?
के कारण चाहिँ के हो त प्रहरीले तपाईँहरूलाई,
यदि यी कुराहरू तपाईँलाई अराजकता लाग्छ भने कृपया अध्ययन गरेर आउनुहोस् मित्र।
होइन अध्ययनको कुरा भन्दा नि प्रहरीले तपाईँहरूमाथि जसरी बल प्रयोग गर्यो नि, एकाएक चाहिँ किन त्यसरी बल प्रयोग गर्यो भनेको क्या? अराजकता त कहिलेकाहीँ तपाईँहरूबाट पनि देखिन्छ नि, त्यो खालको नाराबाजी नहुने होइन नि आन्दोलनमा सर।
होइन, यस्तो राष्ट्रलाई चाहिँ लात हान्ने काम, देशको चाहिँ सार्वभौम सत्ता अखण्डतामाथि आघात पुर्याउने काम भइरहँदाखेरि हामी नेपाल आमाका सन्तानहरू मौन रहेर बस्ने कुरा भएन। सोही कारणले गर्दा कहिलेकाहीँ हाम्रो रगत उम्लिएर हामीहरू अलिकति अलिकति उग्र पनि भएका छौँ, त्यो कुरा हामी स्वीकार्छौँ। तर आजको आन्दोलन भनेको चाहिँ हाम्रो निरन्तर रूपमा चल्ने आन्दोलन हो र प्रहरीबाट चाहिँ त्यो कोअपरेसन भएको छैन।
निर्मम रूपमा साथीहरूलाई कुटपिट गरेर अहिले विभिन्न वृत्तहरूमा राखिएको छ। हामी चाहिँ अब उहाँहरूको बारेमा चाहिँ स्थितिको बारेमा पनि हामी बुझ्न अब जाँदैछौँ।
आजलाई आन्दोलन सकियो, 5 मिनट टिकेन, यही होइन निष्कर्ष?
होइन, भोलि पनि 3 बजे हामी माइतीघर मण्डलामै उपस्थित हुन्छौँ। टिकेन भन्नुभयो हजुरले, पहिलो दिन दोस्रो दिन टिक्दैन जस्तो लाग्छ तपाईँलाई, हेर्दै जानु होला के हुन्छ, यसको परिणाम के हुन्छ। राज्य सत्ता चाहिँ जनताको शक्तिको अगाडि, नागरिक सर्वोच्चताको अगाडि चाहिँ झुक्नुपर्छ कि पर्दैन भन्ने कुरा तपाईँले चाहिँ समयले प्रमाणित गर्नेछ।
त्यो त झुकेको पनि छ कैयौँ आन्दोलनहरू, तर नेतृत्व कसले र कसरी गर्छ भन्ने पनि कुरा हुन्छ नि। तपाईँहरू जस्तो 5 मिनट नटिक्ने स्वतन्त्र युवाको नाममा गरिएको आन्दोलन कसरी यो अब व्यवस्था नै फैलाउँला अथवा भनौँ बङ्गलादेश नै बनाउला भन्ने विद्यार्थीहरू जम्मा 5 मिनट, तपाईँहरू पनि विद्यार्थी नै होला, 5 मिनट नटिक्ने यो जनताले कसरी भरोसा गर्ने कि?
होइन, अब स्वतन्त्र युवाहरूले होइन, यस्तो छौँ, तपाईँको थोपा थोपा भएर चाहिँ समुद्र बन्छ भनेर तपाईँले सुन्नु नै भयो होला। आज हामी 100-200 छौँ होला, भोलि 1 लाख 2 लाख हुन हामीलाई समय लाग्दैन। हाम्रो आन्दोलन निरन्तर रूपमा अगाडि बढिरहन्छ।
आजलाई सकियो।
निर्वाचन आयोगको प्रमुख आयुक्तको केपी ओलीको मान्छे, तपाईँको अख्तियार दुरुपयोगको प्रमुख आयुक्तको केपी ओलीको मान्छे, सबै संवैधानिक आयोगहरूमा चाहिँ आयुक्त प्रमुख आयुक्त आफ्नो मान्छे राखेर यो लोकतन्त्रलाई धराशायी बनाउने काम हुँदैछ।
भ्रष्टाचार त कति छ नि, त्यो त भ्रष्टाचार त धेरै छ।
लोकतन्त्रको नाममा त यो अल्पतान्त्रिक शासन हो, कहिलेसम्म जनताले सहेर बस्ने भन्नु त?
अनि मेरो प्रश्न यति मात्र हो क्या, जम्मा जम्मी 5 मिनट पनि नटिक्ने कस्तो आन्दोलन गर्नुहुन्छ कि?
नेपाली जनता त धेरै सहनशील भयो। होइन, तपाईँ एउटै प्रश्न दोहोऱ्याइरहनुहुन्छ भने मलाई
कम्तीमा तपाईँको हो त
होइन सर, हाम्रो एकछिन सर, हाम्रो 5 मिनट होइन, हाम्रो आन्दोलन चाहिँ यहाँबाट सुरु भएर अनि हाम्रो आन्दोलन चाहिँ अगाडि बानुसबाट त्यो भन्दा।
भन्नु केही पनि छैन। हो,
आजलाई सकिएको हो भन्न खोजेको।
होइन, आज अब यहाँ सम्बोधन हुन्छ, केही साथीहरूले बोल्नुहुन्छ, त्यसपछि भोलि 3 बजे फेरि हामी उपस्थित हुन्छ।
हामी तपाईँहरूकै पक्षमा हो, तर कम्तीमा आन्दोलन गरेपछि टिक्नु पर्यो भन्ने माग हो हाम्रो पनि।
हजुर, होइन, ठिक छ, चिन्ता नगर्नुहोस्। आज पहिलो दिन अलिकति सोचेको जस्तो भएन, तर निरन्तर रूपमा यो आन्दोलन अगाडि बढिरहन्छ र यो आन्दोलन टिक्छ। यसको परिणाम के हुन्छ भन्ने कुरा समयले पुष्टि गर्छ।
ल धन्यवाद।
गर्दा यो देशका सुरक्षाकर्मी हामी नेपालीहरूका बडीगार्ड होइन यो प्रहरी प्रशासनहरू यसरी हामीलाई बाख्रा तानी यसरी लगेर लैजान मिल्छ?
अहिले धेर नबोल्नु, अहिले भर्खर छोडेको छ, फेरि लान्छ।
लगोस्, म फ्री छु, म राजी छु, मलाई जहाँ लग्ने हो लग्नुहोस्, जे गर्ने हो गर्नुहोस्।
ए क्यामेरा समाउनु लड्छ के?
तर तपाईँहरूले आज लग्नुभयो, मैले लग्नुभयो भने भोलि म जस्ता 5 जना युवाहरू आउनेछन्। भोलि ती 5 जना लग्नुभयो भने अर्को दिन यो देशबाट लाखौँ युवाहरू आउँछन्। को कोलाई लग्नुहुन्छ तपाईँले? जब एउटा राज्यले यो प्रहरी प्रशासनहरूलाई यस किसिमले यस्तो गतिविधिले देशका
अगाडि आएर खिच्नु न त।
अहिले हानेको
पिल्लरहरू, यो देशका गहनाहरू त हो नि युवाहरू, त्यसरी युवाहरूलाई
तपाईँहरूको माग चाहिँ के थियो?
हाम्रो माग सिधा कुरा यति हो कि अब दायाँ बायाँ केही थाहा छैन, यी चोरहरूलाई लहट्नै पर्छ। यो केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड लगायतका शीर्ष दलका नेताहरूलाई लखट्ने हो, देशलाई 5 वर्षभित्र आत्मनिर्भर बनाउने हो, देशका सम्पूर्ण युवाहरूलाई स्वरोजगार बनाउने एउटा उद्देश्य ल्याएर हामी हिँडिरहेका छौँ।
के बङ्गलादेश बनाउनु खोज्या हो देशलाई?
र यो देशमा बङ्गलादेश मात्र होइन, यदि हाम्रो देशका नेताहरूले अझै पनि उहाँहरूको कानको पट्टी, आँखाको ठेडी, आँखाको पट्टी, कानको ठेडी खुल्ने होइन भने बङ्गलादेशभन्दा पनि 5 गुणा धेरै
तपाईँहरूको माग चाहिँ के हो? के माग लिएर माइतीघर मण्डलामा आउनुभएको छ? माग के हो?
विद्युत नेपालमा कस्तो हुन्छ तपाईँको? अब अस्तिसम्म मिडियामा देखेर एउटा सानो झुप्रो घरमा 3टा बत्ती बोलेको 7-8 लाख बिजुलीको बिल रे, यसरी नेपालीहरूले ठगिन्छ। तर ठुला ठुला दलका व्यक्तिहरू जो बिजुलीको करोडौँ करोड रकम हुँदाखेरि पनि नतिर्ने र यस्ता दलाल, यस्ता भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने चाहिँ हाम्रै देशका यी शीर्ष दलका राजनीतिक दलका नेताहरू हुनुभयो। त्यसैले हाम्रो सिधा कुरा चाहिँ के हो भनेपछि जहिलेसम्म यो देशबाट यी झोले दलका नेताहरूलाई लहटिँदैन तबसम्म युवाहरू चाहिँ यो देशमा केही गर्न पनि सक्दैनन् र यो देशमा राम्रोसँग न बाँच्न सक्छ युवाहरू, न मर्न सक्ने। यो आखिर यो स्थिति कसले ल्यायो, कसले गर्दा ल्यायो? शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली लगायतका शीर्ष दलका झोले नेताहरूले गर्दा आज यो अवस्था हाम्रो देशमा आइसक्यो। त्यसैले जबसम्म यो देशको व्यवस्था परिवर्तन हुँदैन तबसम्म हाम्रो अवस्था पनि परिवर्तन हुँदैन। हाम्रो अवस्था यस्तै हो। म भन्छु युवाहरूलाई जाग्नुहोस्, उठ्नुहोस्, तपाईँहरू आउनुहोस्, लडौँ हामी। अब संसारको सबै ठाउँहरूमा भ्रष्टाचारीहरूलाई, चोर दलालहरूलाई लहटिरहेका छन्। हामीले किन पाल्ने हाम्रो देशमा? के हामीलाई पैसा धेरै भएको हो? के हामीलाई यो देश चाहिएको भन्दा धेरै भएको हो? कि हाम्रा देशका गरिब दुखीहरूलाई प्रशस्त मात्रामा खाना लाउन पुगेको छ? पुगेको छैन। र किन पुगेको छैन भन्दाखेरि चाहिँ यी चोर दलालहरूले चाहिँ आफूहरू विदेशीको रासन, विदेशीको भाषण र विदेशीको शासनमै अल्झिएर नेपाली जनताहरूलाई अल्झाउने, झुक्काउने काम यिनीहरूले गरिरहेको छन्। र यो काम चाहिँ हामीले
कुरा हटाएको होइन। हाम्रो देशमा जुन व्यापारीहरू छन् तिनीहरूले चाहिँ 22 अर्ब कर तिर्न बाँकी छ र कुलमान घिसिङले उनीहरूलाई बत्ती नदिँदा केपी शर्मा ओलीको सरकारले चाहिँ पुनः बत्ती देऊ भनेर चाहिँ कुलमान घिसिङलाई भने, तर कुलमान घिसिङले चाहिँ कर नदिनसम्म 22 अर्ब कर नतिर्ने ठाउँमा चाहिँ हामी दिँदैनौँ भन्ने सम्बन्धमा यहाँ आन्दोलन भएको कुलमान घिसिङको सपोर्टमा उहाँले नेपाल 34 अर्बको घाटामा थियो र दिनमा 12 घन्टा लोड सेडिङ लाग्थ्यो। अहिले भने 48 अर्बको नाफामा देशले प्रवेश हुनुभएको छ भने अहिले हाम्रो देशमा माफियाहरूले चाहिँ देशलाई कसरी चलाइरहेका छन्?